नमस्कार साथीहरू, आज फागुन 28 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईकै अनुरोधलाई मध्यनजर राख्दै कुमारी बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। दुई दिन लगातार घटेको नेप्से इन्डेक्स आज भने सम्हालिँदै 23.87 अङ्कले बढ्दै 14 अरब 55 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले यो साताको अन्तिम दिनलाई भव्य रूपमा हरियो कार्पेट बिछाएर बिदा गरेको छ। अब आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आउने साताबाट के हुन सक्छ बजार, अबको बजारको गन्तव्य कतातिरको हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था र यो सेक्टर अन्तर्गतको कुमारी बैंक लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित अवस्थाको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो हेरेर साथ दिनुहोला। हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै राखेका छौँ, जुन कार्यक्रमलाई यो महिना सञ्चालन गर्न हामी असमर्थ भयौँ यो चुनावी कारणले गर्दा। अब चैत 2 गतेदेखि आउने सोमबारदेखि हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दैछौँ, जुन कार्यक्रम बेलुका 7 देखि सञ्चालन हुनेछ। तपाईँ जुनसुकै ठाउँबाट जोडिन सक्नुहुन्छ, जुन कार्यक्रममा हामीले सेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाउनेछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, त्यसै गरी तपाईँहरूले यो म्यासेन्जर, टिकटक मार्फत पनि हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियो त
साथीहरू, आज लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदा यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फेरि न्युट्रलबाट ग्रिडीमा प्रवेश गर्न खोज्दै गरेको अवस्था देखिन्छ। आज यो घडीको सुई 59.22मा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.85 प्रतिशतले बढ्दै फेरि 2800को मनोवैज्ञानिक रेखाभन्दा माथि 2820.44 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking trading आज बढेको रहेछ भने होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। अरू सेक्टरमा development, hydro finance, micro finance बढ्दै गर्दा नन लाइफ घटेको रहेछ, लाइफ बढेको रहेछ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ, अदर सेक्टर घटेको रहेछ, म्युचुअल फन्ड बढेको, इन्भेस्टमेन्ट बढेको रहेछ। र आज सबैभन्दा बढी बढ्ने सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। आजको दिनमा टप गेनरमा यो रिलायन्स स्पिनिङ मिल्स, एसएबिबिएल, एनएचपिसी, जुन कम्पनीको हिजो हामीले एउटा भिडियो क्लिप बनाएका थियौँ, त्यस्तै गरी यो होटल फरेस्ट लिमिटेड, त्यस्तै गरी डिएचएल, त्यस्तै गरी हिमाल दोलखा, एचआइडिसिएल प्रो, एसएचएल, बिएचएल, एलइसी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो कुमारी सबल योजना फन्ड, टिबिसिएल, एकेजिसिएल, केपिसिएल, सानबी, झापा, केडिएल, एसवाई प्यानल, एनआरएन लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा एनएचपिसी छ, त्यस्तै गरी एचआइडिसिएल पी छ, केबिएल छ, एचआइडिसिएल पी पनि एचआई यो हिमाल दोलखा, बिएचएल, रिडी, एसएसएल, एनजिपिएल, एलइसी, एकेजिसिएल लगायतका कम्पनीहरू अधिकांश हाइड्रो यो इन्भेस्टमेन्ट बाहेक अरू सबै कुमारी ब्याङ्क बाहेक सबै कम्पनीहरू हाइड्रो नै छन्। आज 10वटा उत्कृष्ट टप टर्नओभर कम्पनीमध्ये 8वटा हाइड्रो छन् भने केबिएल पनि आज नम्बर थर्डमा परेको छ, जुन कम्पनीको आज हामी टेक्निकल फन्डामेन्टल विश्लेषण गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो नै छ। 8 अरब 81 करोडभन्दा माथिको कारोबार, 50% भन्दा धेरै माथिको कारोबार यो सेक्टरमा मात्र परेको छ। कमर्सियल ब्याङ्कले पनि 1 अरब 40 करोडको कारोबार गरेको रहेछ। Manufacturing, investment, promoter, development, finance, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा आज पनि एनआरआइसी, एनटिसी, एनआरएन, बन्दीपुर लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भने कुमारी ब्याङ्क आज 1 नम्बर बढाउने भूमिकामा रहेछ। एनआइएमबी, एचआइडिसिएल, एचबिएल, प्रभु आज धेरैजसो ब्याङ्कहरू बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ आज पनि, त्यसै गरी अब 44को बाई छ, 49को बाई छ, 17को बाई छ, 57को बाई छ। उत्कृष्ट 5वटा ब्रोकरमध्ये 5वटाको बाई, 5वटाको सेल, 50-50 डिमान्ड र सप्लाई बराबर छ भन्ने कुरा यो ब्रोकर फ्लोटसिटबाट तपाईँलाई राखिसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा यो लेभल 2770 देखि 2815 पहिलाको मजबुत रेसिस्टेन्स थियो, यसलाई ब्रेकआउट गर्यो, अब यो रिटेस्ट गरेर यहीँबाट उठ्छ कि भनेका थियौँ। नभन्दै आज लो आउँदा 2781 सम्म आयो, हिजो लो आउँदा 2793 सम्म आएको थियो। यो 81मा आएर मजाको एउटा ह्यामर प्रकृतिको क्यान्डल सपोर्ट जोनमा आएर बनाएको छ। 0.618 भन्दा माथि गएर क्लोजिङ दिएको छ, एकदमै सकारात्मक कुरा। 2700को लाइनबाट फेरि 2800को लाइनमा प्रवेश गरेको छ, त्यो पनि एउटा सकारात्मक कुरा हो। अब बजार माथि जाँदाखेरि एउटा माइनर रेसिस्टेन्स चाहिँ यो जुन छ नि यताबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा ट्रेन लाइन, त्यसै गरी 78.6 पर्सेन्टेजको यो फिबोनाची पोइन्ट एउटा रेसिस्टेन्ट जोन हुन सक्छ भने त्यो अब त्यति मजबुत रेसिस्टेन्ट जोन होइन। अबको गन्तव्य भनेको बजारको 2990 देखि 3030 को हुन सक्ने सम्भावना बढेर गयो। किन भन्दा यो ग्याप अप फेलअप गर्न आएन अब बजार। किन आएन भन्दाखेरि योभन्दा तल गएको भए आउन सक्ने सम्भावना हुन्थ्यो, आज गएन। आज लो आउँदा कति आयो त भन्दा 2781मा आयो। त्यसकारण अब बजारले फेरि अप ट्रेन्ड समात्यो भनेर अझै कन्फर्मेसन दिनको लागि त आइतबारको क्यान्डल हेर्नु पर्यो। आइतबारको क्यान्डल आजको हाई 2830 भन्दा माथि क्लोजिङ दियो भने एकदमै राम्रो हुन्छ। त्यस पछाडि बजार 2990 देखि 3030 हो, त्योभन्दा अगाडि यहाँ एउटा माइनर रेसिस्टेन्स लिन सक्छ भन्ने कुरा हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। अब सपोर्ट यही हो, 2770 देखि 2815 सपोर्ट हो, जहाँ फिबोनाचीको 61.8% पनि पर्छ र अबको एकदमै स्ट्रङ रेसिस्टेन्स भनेको 2990 देखि 3030 हो। किन यसलाई हामीले रेसिस्टेन्स मान्यौँ, यहाँ त्यहीँ पुगेर खसेको थियो, यतातिर पनि यहीँ पुगेर खसेको थियो। त्यसकारण त्यो लेभल अब के हो भन्दा रेसिस्टेन्स जोन हो भन्ने कुरा यो प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि भोल्युमले आज सपोर्ट गरेको छ। अरू इन्डिकेटरबाट सबैबाट पोजिटिभ छ। R2 भन्दा माथि गयो, R3 त्यहाँनिर नजिकै छ। सुपर ट्रेन्डले पहिला नै बाई सिग्नल दिएको, त्यसबाट हेर्दाखेरि पनि एकदमै स्ट्रङ बुलिसमा छ। अब 2824तिर यसले एउटा रेसिस्टेन्स देखाएको छ चुकुले हेरी दुईटा क्यान्डल आधार मानेर। अब भोलि त्यसलाई आइतबार पक्कै पनि तोड्नेछ, त्यस पछाडि यसको यात्रा माथि नै हुनेछ भन्ने हामीलाई लाग्दछ। हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दाखेरि हायर हाई हायर लो बनाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट राखिसकेपछि बलिन्जर बेन्डको यो EMA 5 डेजभन्दा तल गए तापनि इन्ट्राडेमा आज तल आउँदाखेरि योभन्दा तल गएको थियो, तर क्लोजिङ चाहिँ माथि नै गएर बन्द दिएको हुनाले एकदमै सकारात्मक भयो। योभन्दा तल गएको अलिकति नकारात्मक हुन्थ्यो भनेर हामीले बताएका थियौँ। यस्तो अवस्था बेन्ट माथितिर अब फोक्न सुरु गरेको छ, भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा जान सुरु गरेको छ। यता तपाईँको आज भोल्युम हिजोको भन्दा राम्रो भोल्युम परेको छ। बाइङको भोल्युम छ आज 14 अरब 55 करोडभन्दा माथिको भोल्युम छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। अब देशमा चाहिँ एउटा स्थिर प्रकृतिको सरकार, त्यो पनि युवा नेतृत्वको सरकार बन्दै गरेको अवस्थामा लगानीकर्ताको मनोबल बढ्दाखेरि भोल्युम निरन्तर रूपमा हाई भोल्युम पर्दै आइराखेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्दै आइराखेको छ। हिजो 13 अरब 18 करोडको भोल्युम थियो, आज चाहिँ 14 अरब 55 करोडको भोल्युम छ। यो दिन त व्यापक रूपमा 21 अरब 50 करोडसम्मको भोल्युम परेको थियो। आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आरएसआई पनि आज 63 सम्म आएर अब बजार बुलिस हो कि भन्ने हामीलाई कन्फर्मेसन दिँदैछ, किनभने 60 भन्दा माथिबाटै फर्कन खोज्दैछ। हुन त यता पनि यसो फर्किँदै गरेको थियो, त्यसपछि झरेको थियो। त्यही भएर आइतबार क्यान्डल महत्त्वपूर्ण हुनेछ। आइतबार पनि ग्रिन क्यान्डल आयो भने मजाले अब आरएसआई जाँदा 85 भन्दा पनि माथि जान सक्ने सम्भावना रहन्छ भने यता एमएसिडीको जुन बार छ, हिजोको बार र आजको बार बराबर छ। हिजो 19.41 थियो, आज 19.38 थियो, बराबर जस्तो छ। तर सिग्नल लाइन र एमएसिडी लाइन हिजोको भन्दा माथि गएको छ। आज 35.08 छ, हिजो 30 थियो। यो आज चाहिँ 15.71 छ, हिजो 10 पोइन्ट छ। दुवै लाइन मजाले माथि नै गइराखेका छन्। अब आइतबार पनि बजार ग्रिन भयो भने बार पनि के हुन्छ, ग्रिन र लामो हुन्छ। एमएसिडीबाट पनि बजार पुरा बुलिस्टमय छ भन्ने देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट बल्ल स्टोकेस्टिक आरएसआई माथि जाँदै गर्दाखेरि 77मा निलो र 59तिर रातो पुग्दैछ। अब 100को यात्रा त पक्कै पनि यसले तय गर्ला भनेर आशा गरौँ। तर मनी फ्लोबाट हेर्दाखेरि हिजो चाहिँ अलिकति सेलिङ आएको हुनाले आज चाहिँ यो तल झुकेको, अब आइतबार यो माथि जान्छ भन्ने कुरा हामीले तपाईँलाई विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था जानकारी गरायौँ। अब हामी आजको यो साप्ताहिक रूपमा बजारको अवस्था के छ भनेर जानकारी गराउँदाखेरि साप्ताहिकमा हामीले हेर्नुपर्ने हुन्छ, किन भन्दा साताको अन्तिम दिन थियो आज। अब साप्ताहिकबाट हेर्दाखेरि मजाको यस्तो प्रकारको इन्भर्टेड ह्यामर क्यान्डल बनाएर यो हप्ता मजाले एउटा बुलिस रिभर्सल क्यान्डल बनाएको छ र बलिन्जर ब्यान्ड, साप्ताहिक बलिन्जर ब्यान्ड पनि माथितिर फोक्न सुरु गरेको छ। यो पनि एकदमै सकारात्मक हो। यो सप्ताह भोल्युम मजाले परेको छ, 49 करोडभन्दा माथिको भोल्युम परेको छ, जबकि यो हप्ता एक दिन कारोबार भएको थिएन, जम्मा 4 दिन मात्रै यो हप्ता कारोबार भएको थियो। 4 दिनमा पनि मजाको भोल्युम छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। यस यता यो बेला 95 तपाईँको अरबको परेको थियो, आज चाहिँ यो हप्ता 49 अरबको भोल्युम परेको छ। यो पनि एकदमै सकारात्मक हो। यता चाहिँ आरएसआई 60 भन्दा माथि निक्लेको छ, यो पनि एउटा सकारात्मक हो। अब 69तिर आरएसआई चाहिँ विकको आरएसआई एउटा रेसिस्टेन्स हुनसक्छ। यता एमएसिडीको बार एकदमै लामो बनेको छ। गत साता जम्मा 9.35मा थियो हिस्टोग्राम बार, यो साता 16.97मा पुगेको छ। गत साता 7.75मा भएको यो MACD 12 days line यो साता कति पुग्यो त भन्दाखेरि 19मा पुग्यो। गत साता -1.60 भएको यो साता +2.64 भयो। यसरी एमएसिडीबाट पनि बजार पुरै विकमा बुलिसमय हुँदै गरेको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गरेको छ। अब यसको यात्रा 70देखि 100सम्मको हुन सक्ने सम्भावना छ। मनी फ्लोबाट यहाँ मनी फ्लो पनि माथि डब्लु जस्तो बनाएर माथि जाँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले आजको नेप्सेलाई डेली वाइज रूपमा र विकली वाइज रूपमा विश्लेषण गरेर देखायौँ। कुरा आफ्ना हाम्रा सुन्यो, निर्णय आफै गर्ने हो। यस्तो अवस्था छ है साथीहरू। डेली वाइज र विकली वाइज रूपमा अब बजार बुलिसमय हुने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने हाम्रो अध्ययनको कन्क्लुजन रह्यो। अब तपाईँहरूले पनि सिक्नु पर्यो, बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, सेयरका तालिमहरूमा सहभागी हुनु पर्यो। हाम्रो तालिममा आउन चाहनुहुन्छ भने अगाडि नै हामीले भनिसकेका छौँ, आउन सक्नुहुन्छ। अनि यस्ता प्रकारका चार्टहरू तपाईँले सब्सक्राइब गर्नु पर्यो। यो स्मार्ट चार्टको एआई चार्ट र टेक्निकल चार्ट सब्सक्राइब गर्दै हुनुहुन्छ भने अब यसमा अहिले 2-3 दिनको लागि एकदम बम्पर 30% छुट छ। तपाईँले यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो RAJU, यसमा RAJU होइन STOCK stock JURU Guru, stock Guru भन्ने कोड हानेर जानुभयो भने 30% एआई चार्ट र टेक्निकल चार्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी कुमारी ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। 12 अङ्कले यसको प्राइस बढेको छ। यसको पब्लिक सेयर 12.85 करोड 49%, प्रमोटर सेयर 13.38 करोड 51% छ। यसको चाहिँ पेड अप क्यापिटल 26 अरब 23 करोडको यो ब्याङ्कको हाई क्यापको कम्पनी हो। यसको Q2 को रिपोर्ट 20.74 EPS रहेछ, 20 भन्दा माथि रहेछ, यो राम्रै हो। एनुलाइज पनि 20 भन्दा माथि छ, यो पनि राम्रो, तर नेगेटिभ रहेछ। यसको वितरण योग्य नाफा यसको नेगेटिभ छ। अब फोर्थ क्वार्टरसम्म पोजिटिभ बनायो, कार मेन्टेन गर्यो भने अर्को साल डिभिडेन्ड दिन सक्ला। नेटवर्थ 151.16 रहेछ, यो पनि पोजिटिभै मान्नु पर्यो। पी रेसियो एकदमै अन्डर भ्यालुमा रहेछ, 10.17 जम्मा यसको पी रेसियो। हामीले पी रेसियोको थ्योरीमा के पढ्छौँ त भन्दा 10देखि 15को बिचमा भएको कम्पनी ज्यादै अन्डर भ्यालु हुन्छ भनेर पढ्छौँ। ज्यादै अन्डर भ्यालु छ अहिले मार्केट भ्यालुमा, ज्यादै अन्डर भ्यालु कम्पनीमा पर्छ। पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालु। आरओई 13.72 राम्रो रहेछ आरओई, आरओए 1.20 र ग्रोथ रेट यो क्वार्टरमा यसले आक्रामक रूपमा आफ्नो नाफा बढाउन सफल भएको रहेछ। 886.50 प्रतिशतले यसले आफ्नो नाफा बढाउँदै गर्दा पिजी भ्यालुबाट पनि यो कम्पनी अन्डर भ्यालु रहेछ। पी रेसियोबाट, पिबिबी रेसियोबाट र पिजी भ्यालुबाट पनि यो कम्पनी के रहेछ भन्दा अन्डर भ्यालु रहेछ। ग्राम नम्बरमै 265 यसको भ्यालु छ, जबकि आजको मार्केट प्राइस यसको कति छ जम्मा 223 छ। ज्यादै अन्डर भ्यालु कम्पनीमा यो ब्याङ्क पर्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा 77 नम्बर बकल 3,63,000, 64ले 2,95,000, 42ले 1,39,000, 58ले 1,30,000 कित्ता लाख लाख कित्ता बाई गरेका रहेछन् भने सेल गर्ने लाख कित्ता छैनन्। व्यापक रूपमा यो बाई गरिएको रहेछ। एक हप्ताको हेर्न चाहनुहुन्छ भने 77ले 5,90,000 कित्ता बाई गरिसक्दा 48ले 4,10,000, 64, 42 यी चारवटा ब्रोकरले लाख लाख कित्ता बाई गरेका रहेछन्। 38, 49, 28, 94, 25ले चाहिँ लाख कित्ता बेचेका पनि रहेछन्, तर बेच्ने भन्दा बाई गर्नेको कित्ता बढी छ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। 58ले आज 3,88,920 कित्ता 19.02 उसको चाहिँ आजको बाई रहेछ। 77को, त्यस्तै गरी 64को 42को बाई छ भने सोल्ड गर्ने पनि 58 रहेछ।
12.67% यसको आज बिक्री रहेछ, जबकि बाई कति थियो 19 पोइन्ट बाई नै बढी छ। त्यसै गरी 48 42 लगायतका ब्रोकरको बाई रहेछ भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 77 48 64 42 लगायतका ब्रोकरहरूको बढी होल्डिङ छ र यिनीहरूको बाई रेट चाहिँ 215 210 216 रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। आज यसको कम्प्लिट पार्सियल चाहिँ यसले के गरेछ भने सर्किट हानेको रहेछ। 5,98,906 किता ब्लकमा बाई हुँदै गर्दा जम्मा 1,83,062 किता सेल भएको रहेछ। 75,850 किता म्याचिङ भएको रहेछ भने 22 यो सेल भोल्युमबाट हेर्दा 9,58,538 किता टोटल बाई हुँदै गर्दा 3,65,381 किता मात्र सेल रहेछ र 7,25,904 किता आज यसको म्याचिङ रहेछ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलमा धेरै राम्रा फिचरहरू छन्। यदि तपाईँले चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने सामान्य प्याकेज केही दिनको लागि मात्रै हो र तपाईँले म्याक्सिमम डिभाइस जम्मा यतिमा मात्रै सेयर गर्न पाउनुहुन्छ। त्यसकारण हामीले यो डायमन्ड प्लस त्यस पछाडि प्लेटिनियम विथआउट एसएमएस र प्लेटिनियम लिनुभयो भने ज्यादै राम्रा छन्, धेरै फिचरहरू छन्। सबै फिचर भएको त यो प्लेटिनियम हो, त्यसबाहेक यसमा पनि धेरै जसो फिचर छन्। डायमन्डमा पनि एक दुईवटा बाहेक यो बाहेक अरू सबै फिचरहरू छन्। त्यसकारण यी तपाईँले सब्सक्राइब गर्ने हो भने यहाँ जानुहोस् अनि हाम्रो कोड हान्नुहोस्, हाम्रो कोड यो कोड हान्नुहोस्। यो कोड हानेपछि तपाईँले यो 79,997को 79,997मा 20% छुट पाउनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट तपाईँले पे गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने 20% छुट लिएर सब्सक्राइब गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एकदम मजबुत रेसिस्टेन्टलाई ग्याप अप सहित ब्रेकआउट गरेको, यो ग्याप अप फिलअप नगरिकन यताको जुन एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइनलाई पहिलाको रेसिस्टेन्टलाई सपोर्ट बनाएर आज मजाले उठेको छ। ब्याङ्किङ सेक्टर आज एकदम बुलिस क्यान्डल फर्मेसन गरेको छ। 29.43 अङ्कले यो सेक्टरको बढोत्तरी छ। अब माथिबाट आएका यी दुईटा ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यो सेक्टरको गन्तव्य 1560देखि 1620को हुन सक्ने सम्भावना रह्यो। अब सपोर्ट यही ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यतातिर तपाईँको 1420सम्म आउन सक्छ। तर अब माथि उठिसक्यो ब्याङ्किङ सेक्टर र आजको दिनमा बाई लिस्टमा एकेपिएल, वरुण लगायतका यस्ता कम्पनीहरू परेका रहेछन्। 21वटा कम्पनी बाई लिस्टमा छन् भने सेल लिस्टमा परेका कम्पनीहरू 108वटा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको यो एआई चार्ट, त्यस्तै गरी एनालाइटिक्स, न्युज लेटर लगायतका यी सबै प्रोडक्टहरू हाम्रो कोड प्रयोग गरेर सब्सक्राइब गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। राजु सर भन्ने हाम्रो कोड छ यसमा। अब हामी तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै यो कुमारी ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। कुमारी ब्याङ्कले यसपालि 175.50को लो लगाइसकेपछि केही समय यही लेभलमा 190देखि 200मा सङ्घर्ष गरेको गरे गरेको गरे गरिसकेपछि यो क्यान्डल 8.80 अङ्कको बढाइसँगै यो 0.236 198लाई ब्रेकआउट गरिसकेपछि यसको यात्रा सिधै कहाँ पुग्यो त भन्दा तपाईँको यहाँ पुग्यो 219.70सम्म पुग्यो। 220देखि 225को एउटा रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टमा ठोकिएर दुई दिन घट्यो। अनि योभन्दा अगाडि 205देखि 210मा एउटा रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टलाई अहिले के बनायो त भन्दा आज सपोर्ट बनाएर फेरि उठ्यो। अब यो 220देखि 225मा आज ठोकिएको छ, जहाँ 50%को रेसिस्टेन्ट पोइन्ट पनि छ। यसलाई तोड्यो भने फेरि यसको यात्रा चाहिँ 230देखि 235को हुनसक्छ। अब हजुरहरूले यो कम्पनीमा लगानी गरेर बस्नु भएको छ भने यतातिर बाई गर्नुभएको थियो, यी दुईटा रेड क्यान्डलमा त बेचेको भए ठिक छ, आज किन्नुभयो त्यसमा पनि केही आपत्ति छैन, तर बेच्नु भएको छैन भने अब रणनीति के बनाउनुहोस् त भन्दा आइतबारको क्यान्डल हेर्नुहोस्, आइतबार यसलाई ब्रेकआउट गर्यो, 225 भन्दा माथि क्लोजिङ दियो भने तपाईँले थप 10 रुपियाँ मार्जिन राखेर काम गर्न सक्नुहुन्छ। 230देखि 235को मार्जिन राख्नुहोस्, त्यो एउटा रेसिस्टेन्स छ। किन रेसिस्टेन्स छ भन्दा यतैदेखिका क्यान्डलहरू हेर्न सक्नुहुन्छ, जहाँ 61.8%को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि पर्छ र यसलाई तोड्यो भने यता जान्छ यसको 260देखि 270को यसको टार्गेट राख्न सकिन्छ। अब त्योभन्दा अगाडि तपाईँले यसलाई तोड्नु पर्यो। आज माथिबाट खसेको यो हाई र यो हाईलाई आधारमा खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई त ब्रेकआउट गर्यो, बुलिस ब्रेकआउट गर्यो, एकदम बुलिस मरुबोजु क्यान्डल सहित ब्रेकआउट गर्यो। अब अर्को दिन आइतबार यसले 50%लाई पनि तोड्यो भने यसको गन्तव्य 230देखि 35मा हो, यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यतातिर धेरै ठोकिएको थियो। त्यो लेभल यसको लागि के हुनसक्छ भन्दा रेसिस्टेन्ट। यहाँ ठोकेर झऱ्यो भने फेरि यही सपोर्ट हुन्छ। अब अहिले आइतबार ल सेलिङ आयो भने फेरि सपोर्ट भनेको 205देखि 210को हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा हामीले प्राइस सेक्सनबाट फिबोनाचीबाट यसको बारेमा जानकारी गराइसकेपछि भोल्युम आज आक्रामक परेको छ, एकदमै बाइङको भोल्युम परेको छ। आजको क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ, फुल्ली अपरेटरहरू यो स्टकमा लागेको भन्ने कुरा देख्न सकिन्छ। पिभोटको R5मा गएर ठोकिएको छ आज। त्यसै गरी सपोर्ट ट्रेन्डले त यता नै बाई दिएको, त्यसमा बाई एकदमै स्ट्रङ छ, 50 दिनको मुभिङ एभरेज लाइन भन्दा पनि माथि छ। यसरी हरेक इन्डिकेटरबाट पुरै बुलिसमय हुँदैछ भने चुकुलको रेसिस्टेन्ट पनि 233.50मा देखाउँदैछ, किन यसलाई र यतातिरका क्यान्डललाई आधार मानेर यसले रेसिस्टेन्ट एरिया बनाएको छ, एरिया भन्दा पनि एउटा पोइन्ट बनाएको छ। यस अवस्था यो कुमारी ब्याङ्कको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा देखिन्छ। हामीले स्पष्ट रूपमा धर्काले जे देखाएको छ त्यही कुराहरू तपाईँ समक्ष राख्यौँ। अब कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्दै आजको नेप्सेलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत कुमारी ब्याङ्क लिमिटेडको फन्डामेन्टल, ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो, केही लाभ यहाँबाट लिन सक्नुभयो भने हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गरिदिनुहोस्। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू प्रस्तुत गर्नको लागि भन्ने अनुरोध गर्दै अब तपाईँहरू हामीसँग विभिन्न सामाजिक सञ्जालबाट जोडिएर पनि कुराकानी गर्न चाहनुहुन्छ भने फेसबुकको, मोबाइल, ट्विटरको, इन्स्टाग्रामको, टिकटकको यहाँ लिङ्क राखिदिएका छौँ। यी लिङ्कमा क्लिक गरेर यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस् अनि यहाँ आएर फलो गर्नुहोस्। यहाँबाट पनि हामीले विभिन्न चार्टहरू पोस्ट गरेका हुन्छौँ। जस्तै हिजो हामीले यो एनएचपिसीको विश्लेषण गरेका थियौँ। यस्ता भिडियो क्लिप र चार्टहरू यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।